म त कस्तो झन्डै सुतिरहेको
सबैजना सुतेर आमामा थकान भएर
हो
साइकल सुतेर।
लट्टै
ल खाऊ खाऊ। आज
छिटो। खोइ तपाईँको राख्यो
बेन्चनको बस्छ बेन्चन।
बेन्छन बेन्छन।
राख्यो
ए हजुरहरू त बस्नु नपाएको।
कसले? सागरले राख्यो नि।
यसो गर न, हो त्यो तिमी खाऊ, यो बेन्छनलाई देऊ न यो। तेरिका ल उनीहरू फेरि टाँसेरै खानुपर्ने क्या दुईजना। ल ल
अनि उनीहरूले खाएन।
आमा यो कुन चाहिँ मोमो?
ल
हेलो, आज चाहिँ हामी सुकुटी बिचमा छौँ।
धेरै फार भयो के बेन्छन त, टाढो भयो।
अनि हामी त अब मोमो खारे हो, फर्स्ट टाइम खाएको के मोमो सुकुटी बिचमा।
मोमो
अबि हो र।
आज सुकुटी बिचमा मोमो बनाएको होला, किनकि आज फ्राइडे होला।
आजमा के हेरेको? अघि त आमासम्म कस्तो ल आज त कस्तो म कपाल भुटालिन्छु है भन्छ।
कहाँ हो यो गीत चाहिँ कि?
हेर्छ।
म यस्तो अस्तिको गरेको म यस्तो अनि पेगम टोटो खेलिरहेको
अनि अर्जुन दाइ त्यो गीत अफ गर्नु, के भन्यो अरे?
अलि नखासी न सामु।
जा जा भित्र रुममा जा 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 भन्छ अनि पिटेर मैले दुखेर त्यस्तो यसरी हिँडिरहेको छ।
Ladies and gentlemen, today we are presenting a Momo special Momo mukbang between hero Michael, heroine Punte.
hello ए म
Okay, Michael, Punte and Jhyaple. Okay, so ready, steady, go.
Okay, अब हामी चाहिँ खाइरहेको है। अब
काइली आमा हो, बिचको काइली आमा।
म त सुतेर नि थकान भएर कस्तो
उता उहाँ पुरा एउटा टिकटक कति 50 चोटि भन्दा बेसी लगायो होला त्यो।
यसरी राखेँ भित्तामा ठ्याक्कै मोबाइल पनि अड्केछ होइन यसरी। म त यसो सुते जस्तो लाग्यो,
अँ
तपाईँ झन्
सुते जस्तो लागेन नि त, मोबाइलै हेरिरहेको छु।
अँ
तर बचेको बसेको त्यही मात्रै होइन, के गर्छ मोबाइल यस्तो तानेको त छैन।
थकान भएर क्या।
मुख पनि यसरी, मुख पनि यसरी।
कोरा
कहिले भने
आयो आयो हँसाउनु भयो।
मोमो मेरो फेभरेट मोमो। कस्तो मिठो मोमो।
मोमो पनि मिठो मिठो लागेको छ।
मिठो छ सामु, कस्तो छ? मिठो छ? मिठो छ बेन्छन?
मिठो, डेन्जर मिठो, डेन्जर मिठो छ।
कस्तो छ?
उनीहरू त फेरि खाँदिनँ खाँदिनँ भन्ने हो कि, यो दुईजना त नि सेम उसको आमा जस्तो हो नि त, फेरि काप्ला कुप्लुक हो सबै चिज।
ए हो, घरमा आमाले बनाएको मिठो मुखमा गम्माइहाल्छ त ऊ मिस्काले नि एकैचोटि। ऊ बेन्सनलाई हेरेर
अँ सामु त भातै खाँदैन के, खालि बाहिरको चिजहरू खान्छ। अघि पनि त रोटी मात्रै खाएको अरे उसले, भात खाएन अरे त, राइसै पसेको छैन उसको पेटमा।
हामी त मिस्काले त उहाँ हेर न, आमा अझै अचार क्या डेन्जर खाइदिन्छ पो। सामुले त उहाँ केचपसँग खाँदैछ, यिनीहरूले चाहिँ अचारसँग खाँदैछ।
उसले त खानु सक्दैन अचार त।
अचार पनि डेन्जर पिरो रहेछ हौ।
हो,
अँ काइली आमा हेर्नु त, अबे मान्छे मात्रै जिराको गेडा हो। हैट आमा फेरि यहाँ छोरीले एउटा दुइटा छोड्छ कि भनेर रुँगेर बसिरहेछ आमा फेरि च्यापचुप्पै पक्रिनुलाई क्या अहिले।
त्यही भएर अर्जुन दाइले भन्छ त अनि। अनि अहिले त म त
भन्नु मुखले त भनिहाल्ने भयो नि, त्यो त बाध्यताले नि भन्नु पर्यो नि त्यति त। यहाँ त अहिले छोडेपछि त नि सिचुएसन फेरि गम्भीर भइहाल्छ नि।
आयो मर्देऊ न, हामी मिस्काले खाएको देखाइदेऊ न अघि।
अनि कसले खाएको त्यहाँ आइदिरहेछ त?
खतरनाक हो नि फेरि हामी मिस्का त फेरि अब हो।
मिस्का त मजाले खान्छ हौ।
खै बोल्नु पर्यो नि त नि मिक्साजी, बोल्नु परेन त म्याम।
भोलि पत्ता
अन्त
पिरो भयो,
पानी देऊ न, त्यहाँ छ त। कस्तो गालामा हात लाएर बसेको,
यहाँ मेरो त तातो छ। अर्जुन दाई भान्जीलाई पानी ल्याइदिनु न, पिरो भयो छिटो।
पिरो भएको छैन त्यो हुँदैन।
अनि किन ह्या ह्या गरेको त? हेर्नु त कस्तो मजाले खाएको मिक्सरले।
चुनाटो यस्तोमा यस्तोमा
मोमो पनि क्या दामी हेर्दाखेरि नै।
चिसो है, चिसो र तातो अलिक मिक्स गरेर दुईटा ल्याइदिनु।
कस्तो पिरो।
मिठो के मिठो।
यहाँ त्यहाँ नराख न बाबु, तल राख।
हजुरहरूले पनि खानु पर्दैन, खानु पर्दैन।
हजुरहरूले खाएपछि हामी
मिठो छ कि छैन बाबु?
मिठो, खतरा मिठो, 10x मिठो।
हो ल ल, त्यो सर्टमा लाग्छ, अलि हेड डाउन गरेर खाऊ।
हजुर मामा कहाँ गयो है?
के चपसँग खान्छ बिचरा। हजुर
हजुर मामा
अहिले मेरो कुरा काट्दाखेरि म त फेरि कोब्रीलाई
अर्जुन मामा कहाँ?
आयो आयो आयो।
अर्जुन मामा त अनि फेरि अनि कस्तो रूप अब रङ चेन्ज हुने हुने।
आज त कस्तो मजा आयो तर रमाइलो थकान भएर पनि है।
झुसीले किराबाट अघिसम्म झुसीले किरा थियो, अब पुतली हुने भुनाउनु लाग्नु भइसक्यो। अब पुतली भएर उड्नुहुन्छ एकछिनमा।
तपाईँले सिकिहाल्नु भाइ।
यस्तो गरिदिन्छ अनि उसको त अनि
फोडेर नखाउ न, मिक्सरले जस्तो सिँगै सिँगै खाउ न।
होइन बिचरा कहाँ सक्छ, सक्दैन नि।
सामु मिठो भयो, मिठो भयो सामु।
तिनजना सबै डुबेर आइस जस्तो भएको थियो यिनीहरू, चिसो न चिसो उयसमा के भन्छ स्विमिङ पुलमा।
हो र?
अब तिम्रो त अब मुस्ताङ पनि यत्तिकै जाने मान्छे केही पनि नहुने भयो। हाम्रो त अब बिचरा
बिरामी हुन्छ कि
यिनीहरूको त्यस्तो बानी छैन नि त, उनीहरू त चिसोमा उस यिनीहरू त कस्तो गरेर चिसो नलाग्ने, कस्तो अचम्मको हो। म त छक्कै पर्छु भने
अघि नै स्विमिङ पुल गरेको थिएँ होइन
चिसो एकदम खप्न सक्ने के यिनीहरू चाहिँ त्यो चिसोमै बसेको भएर।
गरम चाहिँ खप्नु सक्दैन के यिनीहरू, बिरामी भइजान्छ।
गर्मी चाहिँ। तर बेन्सन साह्रो ह्यान्डसम बेन्सन आमापट्टि गएर है अलि ह्यान्डसम भएको कि कोपट्टि गएर? तपाईँलाई के लाग्छ?
हिरो पापा।
हिरो पापासँग? उम्मामामामा
म त ह्यान्डसम हुनुको लागि जहिले पनि टाउको मिलाउँछु
हो, कसरी मिलाउनुहुन्छ देखाउनु त एकचोटि।
यसरी। मेरो एउटा चुसो
यस्तो यस्तो गर्छ, यसो
यस्तो, अनि मेरो चुचो चाहिँ अगाडि लाउँछु।
हो वा, ल बिस्तारै खानु है अब मजाले। मिसा मुटनी के आया आया हो र तिन पाथी सुतेर
भात खाएर सुतेर होला, कस्तो थकान मेटेको जस्तो फिल भयो होला।
म त निन्द्रा नपुगेर होला कस्तो टाउको दुखेको दुख्यो।
हजुर चाहिँ यसरी सुतिरहेको, म हक जस्तो यसरी न डिस्टर्ब गर न, न झगडा गर न।
कसरी सुतेको थिएँ म? हो र?
कसलाई भनेको नि मिक्सा त्यो चाहिँ?
उसले
कसलाई भनेको त हजुरहरूलाई?
हजुरले
अन्त कसलाई भने त हजुरहरूलाई भनेको, डिस्टर्ब नगर भनेर हजुरहरूलाई भने
बेन्चन चाहिँ म नि उता खेलिरहेको छु, एपेट होइन लुकाइरहेको छु। बेन्चन त हेरेर एपेट हेरिरहेको छु।
मिसका चाहिँ अनि आइप्याड हेरिरहेको थिएँ।
पुरै
अनि अघि नै हामी स्विमिङ पुल खेलेको थियौँ नि। अनि सामु त कति डुबेको थियो नि स्विमिङ पुलमा, क्या खतरा स्विमिङ पुल खेलेको थियो क्या।
हो र?
सामुले पनि सिक्दैछ क्या स्विमिङ पुल खेल्नुलाई, होइन आफै सिकेको,
हजुरले सिकाइदिनु भएको हो? मिस्का चाहिँ कसले गराइदिएको?
आफै सिकेको।
यस्तो पिरो खाएको यो उसले मिक्सरले नाक हरेर नि सबै रातो भइसक्यो।
ए आफै खेलेको?
म जुङ्गा हो नि त।
पेन्सन टिस्यु पेपर देऊ न उयो सामु दादालाई सट्ट पुछ बाबु।
मिठो क्या, मिठो छ नि त।
यता हो त्यता साइडमा।
अब चाहिँ म बोलिदिएको छु है।
ल ल, अनि बोल न अब के के भन्नु।
ठाउँै राम्रो भएर मिठो भएन त खानेकुराहरू।
अनि
अनि सकिगयो नि।
ठाउँै यस्तो राम्रो छ होइन?
अनि अनि
मिसका सेक्सी होइन, अर्जुन मामा चाहिँ हो सेक्सी त।
हो।
अहिले अर्जुन मामाले हजुर
हिरो
यस्तो नाचिरहेछ,
सानोमा बसेर
कसरी कसरी कसरी
यसरी गरिरहेको छ, यसरी। म त यस्तो गरिरहेको छु अनि यस्तो यस्तो गरिरहेको छ।
आयो हेर, यिनीहरूले नि हेर्नु त हेरिरहेछ है, यिनीहरू खेल्ने धुनमा भए पनि।
खेलिरहेको थियो नि त यिनीहरू, यस्तो गरिरहेको थियो भने हेर्नु त त्यहाँ अर्जुन मामालाई देखाइदियो न।
म त याद छैन होला भनेको त यिनीहरू त सबै हेरिरहेछ।
झुल्यो चाहिँ यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यस्तो।
लु खाउ खाउ, हँसाउँछ हौ मिक्सरले, साह्रो हाँस उठाउँछ भने।
खिचिरहेको थियो, हामीलाई चाहिँ गीत आइरहेको थियो, यस्तो नाचिरहेको थियो। हामी चाहिँ हेर्न हेरिरहेको थियो, यस्तो नाचे। अर्जुन मामा किन छ? अर्जुन सस किन धेरै नखाएको?
खाऊ तिमी।
हामी तिनीहरू त हुलुक हुलुक गर्छ त, त्यस्तो सस भयो भने।
ल अब जानुपर्छ घुम्नुलाई। ल ल राम्रोसँगले खानु।
अब
अनि त्यसपछि उता
कता नि हो र हामी?
त्यता
टिकटकहरू बनाउनु पर्छ अब। हिजोको लुगामा अलिक राम्रो आएको छ नि, हिजोको कपडा लगाएर बनाउने आज। आज दिदी र बहिनी अब कति वर्षपछि भेट हुने अब फेरि।
कता जाने आज?
माथि
माथि कहाँ? कहाँ माथि?
तिमीहरू त यहीँ बस न एकछिन, हामी चाहिँ ऊ त्यहाँनिर गएर आउँछौँ कि सामानहरू लिएर।
अनि हामी चाहिँ पछि आउनु।
हस्,
ल बाई बाई गरिदिनुहोस् त।
Bye bye.
Bye bye.
हजुर त हिजो गरिरहेको थियो, हजुर त यस्तो पिङे अनि ऊ चाहिँ यस्तो यस्तो धक्का लाग्यो, अनि आमा चाहिँ लडेर बुजु जस्तै यसरी नाचेर यस्तो डलेको अरे।
धक्कालेको
रमिताले चाहिँ यसरी नाचेर
हो र।
यस्तो लडेको नि ऊ चाहिँ झन्डै माटोमा आँखामा पसेछ, यसरी लड्यो,
ऐ त्यो टाउको ठोकिन्छ मिसा, कसरी नाचेको थियो अरे?
यसरी यसरी गरिरहेको थियो लडेर।
उसलाई फेरि पुरै गरेरै देखाउनु पर्छ एक्टिङ।
देखाउनु पर्छ नि त,
अर्जुन मामा फेरि कहाँ हरायो?
भान्जाले पनि खोजिरहन्छ अझ मामालाई फेरि।
हजुर मामाको हिजो त यस्तो गफ गरिरहेको थियो, मुभीको मान्छे थियो नि त, त्यही भएर यस्तो बोले, खै हजुर भान्जी त मैले मुभी हेरिरहेको थियो है यसो भन्यो।
खोजिरहेछ
अनि केटाहरूले चाहिँ पानी टेस्ट गरिरहेको थियो यसरी, अनि ऊ चाहिँ खाएर अनि आमा चाहिँ भात खानु न, भात खानु न, खाऊ न भात।
हिजो बेन्चनलाई हिजो बाटोमा झन्डै एडप्ट गर्नु लगेको रहेछ नि त।
सेम आमा।
अनि हिजोको केस भनिदिनु न, हिजोको केस, हिजो होइन कहिले, हिजो
हो र, के भयो त भन त।
हिजोकै त हो, सेम ऊ जस्तै मान्छे,
हिजोको, किनकि हिजो हामी गइरहेको थियौँ,
लाउडली।
अनि हजुर त्यो एउटा मान्छे मरेको त्यो एउटा त्यो जाम, अनि हजुरहरू जाम परेको थियो।
बाटोमा हिजो एक्सिडेन्ट परेको थियो नि त बिच बाटोमा।
अनि एउटा घाँस भएको भिलेजमा एकचोटि हामी रोकेर हजुरहरूलाई वेट गरिरहेको थियौँ। त्यो पनि एउटा बुजु आएर, ओए अनि यो हजुरहरूको जस्तै होइन, हजुर यो मेरो हो, आइज मसँग, अनि घरभित्र लिएर गएको थियो। अनि उसले अनि भित्र लिएर गएको थियो। अनि अन्जु दिदी चाहिँ अनि त्यहाँ उता के पो गरिरहेको थियो, त्यो के हो भन्न आउँदैन, पिपी गरिरहेको थियो लुकी लुकी। रबिन दादा चाहिँ अनि बाइक हेरिरहेको थियो।
अनि गएको भए तिमीलाई लगेको भए राम्रो हुन्थ्यो है।
अनि म त्यति बेलामा मम्मी अनि
अलिक ठुलो बोल न यता क्यामेरामा हेरेर।
उसले चाहिँ मलाई चक्लेट दिएको थियो। त्यही पनि रबिन दादा होइन भित्र हिँड्नु आयो, किनकि बेन्सन कहाँ छ भनेर झन्डले म अनि झन्डले आयो। अनि रबिन दादा नलगेको राम्रो नि।
लगेको राम्रो कि नलगेको है?
अनि लग्यो भने चाहिँ अनि के हुन्छ र, मलाई माया गर्दैन भने
अनि दिन्छ अरे त नि उहाँ पनि मोमो दिन्छ अरे, बर्गर दिन्छ अरे, स्यान्डविच सबै दिन्छ अरे त। तिमीलाई मनपर्ने फेभरेट फुड होइन र?
दिँदैन, उनीहरू त पोहोर मान्छे हो नि त।
सबै दिन्छ अरे। जहाँ जाऊ है, म बोलाइदिन्छु ल।
किडन्याप गर्छ नि, किडन्याप
के भन्छ?
किडन्याप भनेको चाहिँ किडन्याप।
ए किडन्याप?
ला यो सिगान काली के गर्छ अरे त्यो खाएर
अब यिनीहरू त
दबाईमा
होइन
चक्लेटमा दबाई हान्छ। अनि बेन्चाले चाहिँ नमागेको, त्यही भएर चक्लेट चाहिँ ऊ सँगै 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 गएको होला नि त।
त्यो बाठी दबाई हालेर दिन्छ।
भन्नु खोजेको, चक्लेटमा दबाई हालेर दिन्छ भन्नु खोजेको क्या। ऊ त्यो ऊ सिगान पुस्तकालय
के भन्नु खोजेको?
बहिनीले। अनि
यहाँ सर्टमा लाएको छ हौ यसको उस यता आइज त, यतापट्टि, ए यता यता।
कता कता कता
सो जस्तै बोलिरहेको छु, कस्तो फोहोरी बेन्छन् ढकिरहन हामी बाजेको।
अनि मिस्का पनि कसरी खाएको अनि?
यहाँ लागेको यस्तो भनेको के यसले?
कसरी खाएको अनि हजुर?
मिस्काको त एउटै लागेको छ नि बिचरा।
अनि यो खोइ के
अबे त्यस्तरी हो अचार।
यो अचार मिठो कि यो अचार भन्दै न, कुन मिठो?
एकचोटि ट्राई गर्नुहुन्छ यो छ।
अबे
थोरै खाए थोरै।
थोरै खायो त नि, धेरै नै गुलियो, धेरै नखाएको। मिस्का ढलेर गएको।
त्यो नक्कल फेरि
कुलुलुलु गर्नु गएको होला थुक्नलाई।
मिस्का
गुलियो के अरे पिरो खाने बानी भएर गुलियो खान नसक्ने के।
नआउनु छिटो। त्यो गुलियो मन पराउँदैन यिनीहरूले। ल यहाँ आऊ त।
बिस्तारै आऊ चिप्लिन्छ।
मलाई मन परेन त्यो।
कुन हो त साबुन?
सस त नमिठो रहेछ।
हजुर।
सस एकचोटि ट्राई गर्नु त।
औ नक्कल पारेको हो नि त।
ल
कुन चाहिँ दुइटामा कुन मिठो भन्देऊ त? यो मिठो कि यो?
यो एकचोटि ट्राई यो।
यो चाहिँ केचप हो, त्यो चाहिँ मोमो सस हो क्या, मोमोको अचार।
मलाई कुन पनि यो
अनि हजुरहरू मोमो खाँदैन?
हजुर हाम्रो सबै खाँदा खाँदा पैसा सकिसक्यो, के गर्नु?
मोमो मेरो
हजुर के भन्छ यो त्यतिले?
उसको गुडलकबाट पैसा निकालेर ल्याउनु रे। खालि त्यही गुडलक भन्छ जे गर्दा पनि, त्यो गुडलकमा न पैसा होस् फेरि धेरै। 10 चोटि फुटाउँदा फुटाउँदा फुटाउ कि फुटाउ भन्छ, एकछिन ल्याए हप्तामा 3टा ल्याइदिनु पर्छ। फुटाएको फुटाइ फुटाएको त्यही गन्दै त्यही राख्दै हरायो कि दाइले चोरो कि भन्छ कहिले। ल अब बाई बाई गर्नु सब तिनजनाले नै।
ल ल बाई बाई गर ल
ल बाई बाई।
बाई बाई।
नक्कली बोजू बाई। कली।
ल
ल।
होइन नि। आया कस्तो मजाको हरियाली दामी बेन्सन मिस्कालाई ट्याक्क मोमो खायो अरे। यसो बजार घुम्नुलाई अब ठ्याक्कै यसो बजार यसो हेरौँ न आएको बेलामा भनेर जानु आँटेको छौँ है। ल ल हिँड जेठान, ल आइज अन्जु।
होइन दाजु,
बाइकमा आउँछ तपाईँ? ए बाइकमा आउने अब बुढो हड्डी फुच्कालाई बुढो हड्डी
आमा म झ्यालमा बस्छु।
यस्तो गरिदिन्छ अनि त बेहोरा नराम्रो।
के अरे?
वालेट दिन्छ, मोबाइल दिन्छ। अलिकति अब दिदी आउनुहुन्छ।
अनि त्यही भएर त म जान्छु अनि तिमी बस भनेको मैले।
चढ्दा पनि कसरी चढेको त्यो? ए आमा हो।
हामीलाई भन्दा कति पार लाग्थ्यो होला।
अनि
मान्छे आएको पनि
ए यसो टक्क लागेर यसो हिँडेको बाहिर
खतरा है, भाइ चाहिँ साह्रो खतरा, राम्रो मान्छे पनि राम्रो,
गजब है। तर मिल्नु हुने कस्तो मजाको, कोही त कति मिल्ने पनि हुँदैन नि, हो नि।
हो नि
भोटेकोसी कस्तो मजाको हेर्नु अर्जुन है बाहिर त्यहाँ बाटोहरू।
अनि होइन त प्लेन के
हजुर
I love you मेरो भाइ, I love you.
अहिले भाइ भएको छ, I love you मेरो काले हुन्छ नि बेलुका फेरि। बेलुका I love you मेरो काले के अरे?
काले फेरि कहाँ हाम्फाले हाम्फाले रातभरि, काले कहाँ हाम्फाले हाम्फाले रातभरि।
अनि तपाईँ होसमा हुनु पर्यो नि त अनि। ओहो कहाँको पुल रहेछ यो?
त्यस्तो चाहिँ नहुने चाहिँ होइन कि, त्यस्तो चाहिँ नहुने कि।
ल नकराउनु है अबि, होसमा पो न।
अब यो चाहिँ हाम्रो बेलुकाको है, यो चाहिँ पुरा अब हाम्रो बेलुकाको सुरुवात भयो।
बेलुकाको सुरुवात।
खास यहीँतिर के के पाउँछ थाहा छैन।
यहाँदेखिको त कुन त सुनकोसी रहेछ नि त यो।
यसो जानु जानु घुमेर आउने एकछिन पारीबाट गएर अन्त सुनको ल होइन होइन, अनि उता पनि जाऊँ न एकचोटि पारी पनि गएर आउनु
यसो अलिकति
उता भन्दा नि सिधै माथि जाँदा राम्रो।
हो। अब यतातिर बजारहरू कहाँ छ ठुलो बजार भने?
होइन।
टाढो पर्छ।
जाम जाम ल गएर
2 किलोमिटर सुकुटे।
हो जाने भाइ भाइ
जाने
हुन्छ हुन्छ, हिँड्नु ल।
लु जम जम घुमेर ल, हस् धन्यवाद। तर यहाँ पनि ठिक थियो, कस्तो राम्रो हेर्नु न यो
अहिले आउने नि त फेरि फर्क्यो।
सुनकोशी पुल अरे हौ यो सुनकोशी पुल।
सुनको सिसलामा हो फेरि भोलि पर्सि भएर सुनको कहाँ हुन्छ?
अनि उहाँ लेखा छ भने सुनकोशी पुल भनेर।
वा, कस्तो राम्रो खोला।
खै कहाँ छ र खोला?
खोला काटिसक्यो।
ए
खोला काटी।
सिन्धुपाल्चोक पर्दो रहेछ नि त यो त।
कस्ती
यताबाट सिन्धुपाल्चोक रहेछ हो। ए मलाई त थाहा थिएन।
त्यो उता वारिको मेलामा होला कि के हो?
यता चाहिँ कुन त अनि के हो दाजु?
आमा यहाँ
ए हो, यता पनि रहेछ नि त रिसोर्टहरू त। खतरा क्या दामी।
त्यो
ठाउँहरू राम्रो के है अन्जु?
यहाँ त्यस्तो
जिन्दगीमा
गएको
नआइपुगेको ठाउँ पनि आइपुगेँ ल।
जस्तै रहेछ बनाउँदै
मैले हेरेको थिएँ यो टिकटकमा यो, तर खासै त्यस्तो चाहिँ भर्खर उयो हुँदै रहेछ, बन्दै रहेछ।
राम्रो रहेछ नि।
टिकटकमा देखेको थिएँ क्या मैले।
यहाँबाट गयो भने काठमाडौँ जाने कि यता यता चाहिँ कता जाने?
यस्तो बोलिदिने हेर्नु त। छ्या,
होइन कि मतलब अब काठमाडौँ जाने कता जाने, यता जाने कि?
यो बाह्र पछि जाने, यो तातो पानी जाने बाटो, यो
बाह्र विषय
तातो पानी जाने बाटो चाइना।
अनि म गएको छु चाहिएन किन बिर्सेँ त मैले?
चाइना जाने हो।
तातो पानी नुहाउन गएको छु, त्यहाँ उहाँ गएको छु, त्यहाँबाट ब्ल्याङ्केटहरू किनेर ल्याएको छु।
अनि यस्तो बोलिदिने तपाईँ। अनि
अनि नबिर्सिने दबाई खानु पर्यो नि त, हाली बिर्सिने दबाई खाएपछि त्यस्तै त हो नि।
बाह्र विषयमा झन् कस्तो राम्रो पाउँछ।
बजार आयो।
बजार तर राम्रो छ हौ यता। त्यो सुकुटे भन्दा यता चाहिँ अलिकति चिसो चिसो हो कि जस्तो लाग्यो मलाई।
त्यहाँ माथि
त्यहाँ चाहिँ खोलाले गर्दा गरम जस्तो लाग्यो मलाई।
गाडीमा हावा
छोटो के भन्छ
खै त पापा?
बेबीलाई घुमाउनु ल्याएको क्या यहाँ खास चाहिँ। बेबी चाहिँ यता छ अगाडि।
बेबीलाई
ल हामी चाहिँ टक्क यो चाहिँ बलेफी गाउँ नगरपालिका वार्ड नम्बर 5 सिन्धुपाल्चोक पर्दो रहेछ यहाँ चाहिँ। बलेको
मलेको होइन भने त्यहाँ मलेको छ।
यहाँ डल्ले खोर्सानी नि, तर अलिक अनुहार नपरेको रहेछ। अब यहाँ पुलहरू हेरौँ न यहाँ। हे ल है यहाँ चाहिँ कस्तो दामी यो खोला चाहिँ हामी त बसेको रिसोर्टमा भेट्ने होला है सायद। कस्तो मजाको रहेछ नि। अबि कस्तो डरलाग्दो देखेको नि। यो त पानी आयो भने त डेडली है, खतरनाक हुन्छ होला, माथि माथिसम्मै पुग्छ होला है। अर्जुन दाइ गाडी आयो है। के भन्छ
सुनको सिरे
यो सुनकोशी? त्यो हामीलाई अघि बसेकोमा नभेट्ने होला सायद हो यो।
दुईटा खोला मिक्स हुन्छ, यो र अघिको उ त्यो मन्दिरबाट
उहाँ गएर मिसी हेर्के उता आयो।
ए
निस्किएको क्या। यता आउनु
अर्जुन दाइ, ए गाडी आयो। त्यही भने है, सफा के पानी।
राम्रो नि पानी कति सफा
मजाको कति राम्रो है। र अबि यो पुल हल्लेको हो।
फर्किँदो रहेछ। यो गाडी गुडेर
छ्या ल भयो है। अबि
हेलो
लु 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 लु
यस्तो खोलैबाट उठाएर रहेछ अनि
हेलो
हजुर।
खोलैबाट उठाएको पिलर हेर्नु तर
अनि तर होइन सेफ्टी नै होला नि त अब केही। म्यासेज गर्नु न म्यासेज। यहाँ त लोकल होला है अर्जुन दाइ यो। सुन्तला
यो चाहिँ लोकल सुन्तला हो यो।
हजुर हजुर।
ए
कसरी केजी हो यो? हेर्नु कागती अर्जुन दाइ कस्तो मजाको है।
घर लानुहुन्छ नि हजुर, लाने
ल सुन्तला कसरी केजी हो दाइ?
कति रुपियाँ रहेछ?
150, 140।
ए
त्यही लिँदै न हुन्न छाडे
हुन्छ, जुन भए पनि बोक्नु न सानो।
तर यो छाँडो सानो सानो बोटको परेछ। हामीले अस्ति लिएर बेचेको चाहिँ यत्रो थियो कि
ए हो,
खै ल्याउने त?
80 रुपियाँमा ल्याएँ।
ए केजीको
ल त यतै गाउँतिर।
अलिक सानो सानो यतै गाउँतिर गयो, यतै लोकल हो अरे कि त्यही भएर।
लोकल के सुन्तला कस्तो मजाको नि त, पहाडै पहाड रहेछ नि यो ठाउँ पुरा।
डेन्जर पहाड रहेछ नि त।
हिलो नचढाउ।
यो र यो चाहिँ के फरक छ?
पैसामा फरक, 20 रुपियाँको फरक।
अन्त यही बोकेको भए भइहाल्थ्यो त, राम्रो
मान्छे यो पनि त्यो पनि राम्रो छ, सानो छ।
भयो एउटै त हो नि खाने। झन् मिठो, सानो सानो मिठै हुन्छ यो झन्।
ठुलो मजा मजाको हुन्छ नि त त्यो।
त्यहाँबाट पात भएको कस्तो राम्रो हुन्छ।
कहाँको पातै पात भएको?
म पनि सुन्तला खान्छु नि।
यो कागज लिएको कति?
5 रुपियाँ मेरोमा हालिदिनु भयो कि उहाँले, त्यही भएर
हजुर
150 किलो।
म पनि सुन्तला खान्छु नि।
नखाऊ
कागज लाने हेर्नु यहाँ अलिकति यो कागज लाने भाडा
लगाउँ है, यो फ्रेस हुन्छ नि है कि?
लानु राख्नु त त्यहाँनिर
हो भने त रिसोर्टभरि कागती कागती कति कागती खाने।
होइन, हाम्रै उता घर लान चाहिँ भनेको
पर्दैन।
अँ
12 जिल्ला, 75 76 कति जिल्ला छ नेपालको? 77 जिल्लाबाट आउने सब्जी काठमाडौँमा आउने।
उयो सुकुटी बिच कस्तो मजाको क्या यो, कस्तो मजाको फलेको क्या। जेन्सनले यो रेड कलरको के हो भन्दैछ।
रातै रातैमा म भोलि रातै रातै
हामी चाहिँ उहाँ के अरे बजार गएर फेरि यहाँनिर आएको क्या, यता यो साइडमा। गाडी आउँदैछ है।
पानी तरेर आउन आइसकेपछि पुल तरेर
यो ब्रिज भत्केको छैन नि दाइ?
खै कस्तो मान्छे नै होइन यस्तो पुल पनि है।
अन्त नि एकचोटि सोधेर आउनु त,
त्यो बाँदर त्यहाँ बाँदर
जानु सोधेर आउनु न, सोध्नु न एकताल भने।
छैन छैन भत्के छैन।
उयो सोधेर आउनु न गुरुङ सर, यो हिँड्दा हुन्छ कि हुन्न भनेर।
बाबु जाँदा
बाँदर ऊ।
होइन। ल झोलुङ्गे पुलमा चाहिँ अब सवारी हो। खै म खिच्छु तिम्रो
आमामामा सुन्तला कडक रहेछ,
कडक होइन, अमिलो लु हिँड।
अमिलो।
ल यो कहाँ यो झोलुङ्गे पुल चाहिँ कहाँसम्म जाने हो थाहा छैन। ऊ पारिपट्टि अब जाँदाखेरि बाटै बन्छ जस्तो छ अब।
के अरे रबिन छ अरे?
अङ्कल,
लु
अङ्कल,
बोलाएको
अङ्कल, यो ब्रिज बिग्रे हो।
छैन।
डरै लाग्दैन त पुल चाहिँ, डर लाग्ने रहेछ। सोध्नु भयो त्यहाँ बिग्रियो कि होइन भनेर
यहाँबाट अगाडि
के भन्छ बिहा? नगर्नु नगर्नु न, नहलाउनु न।
हो भने मान्छे नै किन धारो मिल्छ त काहीँ नतर पुलमा धारो मिल्छ।
मैले कहाँ हल्लाएको छु त अन्त?
यो को हो?
अनि जानै सकेन त यहाँबाट त। अनि
म जान्छु, म जान्छु, म जान्छु।
यसरी हिँड्नु कि यसरी क्या, यसरी होइन।
लाउनु है, ल बिग्रिया त छैन नि।
Thank you.
म त खाँदैन है, म त खाँदैन।
ल जाउँ ल जाउँ, नहल्लिकन हिँड्ने हो क्या।
मन त उही थियो नि, किन किन्ने भयो
यहाँनिर पुलमा को अगाडि हिँड्ने हान थाहा भइसक्यो यहाँनिर। लु
तर डेन्जर रहेछ यो त, पुल नहल्नु न एकताल। डेन्जर रहेछ, डेन्जर। रबिनलाई त आउनु दिन्न, रबिनलाई आउनु दिन्न भने
लु जाऊ बाबु, जाऊ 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 तिमी। अनि तिमी पनि डराउँदो रहेछौ भने।
डराउँदैन ऊ त। पछाडि हेर्नु, पछाडि ब्याकग्राउन्ड एउटा भिडियो खिचिदिनु न टिकटक यहाँ ल्याउनु न। उता चाहिँ लास्ट डर लाग्दो। तर तपाईँ कता अनि फर्केर आएको यता हिँड्नु न, अचम्म हिँड्नु छिटो, उहाँ मान्छे सबै पुगिसक्यो उहाँ पर सबै।
लास्टै डर्छेर रहेछ हाम्रो दाइ पनि।
म नजाने नजाने के म
हिँड्नु न दाइ भनेको छिटो। लु हिँड्नु न दाइ, प्लिज हिँड्नु न। म यहाँनिर उयो भइसक्यो बिचमा यहाँनिर कस्तो दाइले बिचमा पुलको बिचमा राखेर यहाँनिर।
हिँड्नु न छिटो, बिहोरा नभएको यस्तो आइम है भन्ने त हुन्छ, जिन्दगीमा टर्नु पनि पर्छ क्या यस्तो कहिले।
यो पुल त बिग्रिएको छैन नि।
तर डेन्जर चाहिँ डेन्जर है यो, एकदम डर लाग्ने के। डेन्जर चाहिँ बेसकन डेन्जर। तर आँट गर्नुपर्छ, आँट गरेपछि सबै थोक हुने हो क्या लखने। अचम्म, डराउनु हुन्न, जे चिजमा नि एकदम स्ट्रङ हुनुपर्छ। डर के भन्छ नि, डर के पछि के भन्छ
मोबाइल झर्न धेरै नाटक नगर, मोबाइल झर्न
के अरे, मोबाइल झर्ला नाटक नगर भन्दैछ। फेरि यहाँ अलिक सेफ छैन रहेछ क्या, सेफ्टी के।
पुल बिग्रिएको पुल त होइन नि है,
पुल के अरे,
पुल बिग्रियो होइन डर लाग्यो नि।
पुल बिग्रिन्छ किन बिग्रिने नि, पुल बिग्रेको भए त अनि बिगाऱ्यो भने चाहिँ बिग्रिने अरे क्या। एकछिन नहलाइदिनु न,
मोबाइल हात गरिदिनु, मोबाइल हात, मोबाइल राख, मोबाइल हात।
मोबाइल राख्छु हो, डर लाग्यो ल एकछिन ल। नगर न अर्जुन दाइ, नहलिनु न, नहलिनु न। बेन्चन नआउन तिमी एकछिन। ऊ पनि बेसकन डराए।
तर तिमीहरूले साह्रै डिस्टर्ब गर्ने नि, हिँड्यो भने त हुँदैन नि त।
एकछिन पर्खिन न त ल ल ल। तर डर लाग्छ, बेसकन डर लाग्ने है यो। लास्ट डर लाग्दो तर यो आमामामा बल्ल बल्ल आइपुग्यो।
मैले आमालाई होइन लिएर आएको हो, मैले पापालाई पनि रेस्क्यु गर्नु आएको हो।
आमा लास्ट कसम मलाई त यो बाङलुङको उयो यो पुल हिँड्दा त्यस्तो डर लागेको थिएन, आज लास्ट डर लागेको भने। आमा
त्यहाँ ऊ भत्केको रहेछ नि त।
अँ यहाँ चाहिँ अलिकति यस्तो रहेछ है प्रब्लम।
तर साह्रो डर लाग्ने त्यो बिचमा आएपछि चाहिँ है।
अँ बिचमा आएपछि चाहिँ लास्ट डर लागेको मलाई। तपाईँलाई
हामीलाई त छैन नर्मल।
हो?
मलाई त डर लाग्यो।
आमा मलाई त लास्टै डर लागेको। आमा के भयो?
त्यहाँ बाइक जाने ठाउँ बनाएको रहेछ क्या।
झोलुङ्गे पुल तर्ने उयो पनि के अरे पुरा भयो।
पुरा भयो तर लास्टै
लु लु छिटो जाउँ, यो भत्किनु आँटेको रहेछ।
हो। लाउनु केही हुन्न, लाउनु।
बाइक आइरह हो के बाइक आइरह,
बाइकहरू आएर लाउनु, अनि बाइकहरू आउँछ त अनि।
बाइक आउँछ यहाँ?
बाइक बनाएको छ कि
बाइक आउने बाटो बनाएको
अँ
बाइक जाने बनाएको छ,
रहेछ त।
यहाँ छ नि।
बाइक जाने बाटो त यता हो।
ल जाउँ अब फर्क्यौँ है।
ए अब त आउँदैन, अहिले त आउँदैन होला बाइक।
अँ लु जाउँ जाउँ फर्किहालौँ।
तर भत्किने भत्केर चाहिँ पुल छ,
हजुर
पहिरोले हो क्या त्यो।
भत्किएर चाहिँ
तपाईँ कहाँ हराएर आएको, पिपी गरेर आएको?
हजुर भत्किने भत्किने जाम जाम जाम
हो ल जाउँ जाउँ गइहालौँ। अँ
एक्सक्युज मी पापा,
तर बिचमा चाहिँ लास्टै डर लाग्ने, लास्टै डर लागेको कसम। नहल न बेन्चन नगर न बाबा, मैले मोबाइल खस्छ के। तर दामी है दामी, वाउ। जे होस् यहाँ आएर पनि ज्वाइँ पनि जोड दौड्यो, तर साह्रै रमाइलो ठाउँ, एकदम परलाई रमाइलो है। ल धेरै धेरै माया। सुनकोशी ए भोटेकोशी, सुनकोशी र भोटेकोशी मिक्स रहेछ है यहाँ चाहिँ।
सुनकोशी र भोटेकोशी
हामीलाई नि अघि भर्खर थाहा पाएको हेर, गुरुङ सर भाइको बेहोरा नभएको।
छ।
अँ नहलिनु न प्लिज, प्लिज नहलिनु है। यस्तो गर व्यञ्जन त कस्तो स्ट्रङ यार, केही नडराएको।
घर आउँदैन किरा देखे पनि चिलेर आत्तिएर के हुने, त्यस्तो पुलहरूमा चाहिँ जे होस् हिँड्ने रहेछ।
अँ र त अनि
के मारे अर्जुन दाइ यस्तो फेरि अहिले म राम्रो
अन्त यस्तो राम्रो लोकल पाइ पुलहरूमा
ऊ त बल्ल बल्ल है डर रे।
कागती
त्यता त्यस्तो राम्रो
कागती कस्तो राम्रो।
कागती राम्रो।
इन्भिटेसन।
हामी पनि हेर्छु नि।
होइन बाबा त्यो यता यता मामालाई अर्कै कुरा हो क्या, चाख्ने चिज चारा औषधि खानु बोलाउनु भएको यहाँ आन्टीले।
गाडी
यस्तो गरिदिनु
अब उहाँ जाँदा झिल्किँदै हुने होला। अँ
फाल्टुङ फाल्टुङ भएर क्लास लागेको।
त्यो हुत्याएर कता पुग्ला अहिले फेरि।
स्ट्यान्ड चाहिँ कसले माथि गर्नु रहेछ
ओए
भ्याउँदैन नि, मैले त भ्याउँदिनँ।
हो है।
चलाइसकेपछि त आउला त।
अँ तर चलाउँदै गएपछि त्यत्तिकै कम्फर्टेबल हुन्छ नि त। बाबा अङ्कल त कस्तो होला, अबै नगर्नु है,
कसरी चलाउने?
नगर्नु नगर्नु, छोडिदिनु छोडिदिनु नगर्नु अहिले दसैँको बेलामा अबै हुँदैन के, नगर्नु न।
भयो भयो छोडिदिनु
छ्या म त यस्तो गरिदिन्छ अनि।
ओइ रबिन, मैले घुमाउँदाखेरि नभ्याउला है, हाइट फेरि बाबा झन् हिँड्यो कुदाउँछ नि झन्।
अँ त्यही भने के ला। छ्या अब हामीलाई कसले काठमाडौँ पुऱ्याइदिने होला।
अब के गर्नु त अब?
गाडी आइरह,
अनि
गाडीको चाबी छ, म कुदाइदिन्छु पर्सनमा।
न न न न न नगर्छ।
जानु जानु रबिन जानु जाऊ। अँ
स्ट्यान्ड लाएर घुमाउँछ भनेर
होइन जाऊ के जाऊ पर्दैन।
होइन
ए हो
गाडी आइरह तपाईँ
हो भन कस्तो।
गाडी आइरह।
छोड्दै छोड्दै आउँछ।
अनि यसको विपद विषय दियो। आइ आइ बाटो सानो क्या फेरि। ल को फर्स्ट है यहाँ हामी।
छ है बेन्चन। रमाइलो भएको, तर केराहरू चाहिँ पुरा हुँदो रहेछ हौ। के भयो तुलसा? तातेको के? आऊ बेन्छन यता आऊ, आऊ जेठा। यस्तो राम्रो पहाडहरू, जङ्गलीहरू, यस्तो पुरा वरिपरि उयो रहेछ नि त है।
भ्याली हो क्या, भ्याली हो एकदम सिन्धुपाल्चोक।
हो रहेछ है।
मैले यो मोबाइल किन्दा
अब हाम्रो चाहिँ मुन्तिर झरेको है,